सुदन गुरुङ फेरि गृह मन्त्रालयमा आफ्नो कार्यभार सम्हाल्न आज फर्किँदै हुनुहुन्छ, यसलाई कसरी लिनु भएको छ?
मैले त्यसलाई कसरी पनि लिन्न, किन भन्दाखेरि म चाहिँ नि पुरा लोकतान्त्रिक विचार र दृष्टिकोणमाथि प्रतिबद्ध मान्छे हुँ। कुनै पनि मन्त्री कसलाई राख्ने नराख्ने त्यो प्रधानमन्त्रीको विशेषाधिकार हो र यत्रो ठुलो बहुमत लिएर प्रधानमन्त्री हुनुभएको छ, उहाँले के गर्नुहुन्छ उहाँको जिम्मा कुरा।
जस्तो यो सांसदहरूको विषयमा छानबिन समिति बन्छ नि, आफ्ना मान्छेको छानबिन गर्न आफ्नै मान्छे राखेर जसरी गरिन्छ, यसलाई चाहिँ कसरी हेर्नुभयो?
होइन, अब त्यसलाई चाहिँ नि निष्पक्ष मान्छेहरू धेरै राम्रा कुराहरू चाहिँ नि गर्न खोजिया जस्तो बाहिर देखिन्छ। तपाईँहरूमध्ये कति छ अब त यो यति राम्रो काम गर्नु खोजिएको छ, तिमीहरू अहिलेसम्म नगर्ने, गर्नेलाई नि विरोध गर्ने। तपाईँहरूलाई एउटा कुरा भनौँ, एम्बासडरको निवेदन लिएर एम्बासडर नियुक्ति हुन्छ? यदि साँच्चै यो सरकारलाई अहिले पनि सुझाव दिन्छु, इमान्दारितापूर्वक निष्पक्ष भएर कोही कसैको मुलाइजा नलागिकन देशको निम्ति उपयुक्त मान्छे एम्बासडर छान्ने हो भने तीनजनाको देशको विशिष्ट व्यक्तिहरू सबैले चिनेका, तपाईँहरूले नि हो यो राम्रै मान्छे हो मैले सबैले भन्ने मान्छे कुनै दलको नभएर त्यस्तो तीनजना मान्छे थाहालाई यो देशभरिका एम्बासडर हुनु योग्य मान्छेहरू को को हुन्, ती एम्बासडर हुन चाहन्छन् कि चाहँदैनन्, त्यो योग्यता क्षमता पुगेका मान्छेहरूको एउटा रोस्टर क्रिएट गरेर अनि सरकारले तिनीहरूमध्ये चाहिँ नि गरे हुँदैन? जसले दरखास्त दिन पाउने।
बीवाईडी घोटाला भनेर चाहिँ अहिले व्यापक रूपमा आइरहेको छ, यसलाई कसरी लिनु
यो चाहिँ तपाईँको के छ भनेदेखि यो के अरे परराष्ट्र सेवामा अथवा विदेशमा काम गर्न जाँदाखेरि पर्यटन विभागमा गएर अन्तर्वार्ता दिए जस्तो हो एम्बासडर हुने कुरा। अब देख्दाखेरि त अत्यन्त राम्रो देखिया छ, तर खुल्ला आधारमा ठिक छ, तर कुन चाहिँ योग्य र क्षमता भए मान्छे यो देशको राष्ट्रिय गौरव लिएर प्रतिनिधित्व गर्ने मान्छेले दरखास्त कतिजना पर्दो रहेछ अनि तपाईँसँगै कुरा गरौँला म दिँदैन, किनभने त्यो जसको क्षमता जसको योग्यता छ दरखास्त दिएर त लाममा जाँदैन हो।
आधारमा, खुल्ला आधारमा भनेर
तिनीहरू जस्ता मान्छेहरूको एउटा ठुलो 150, 60, 70 जनाको एउटा विज्ञहरू राखेर टोली बनाएर अनि उनीहरूलाई सरकारले कुराकानी गरेर जाने हो। तपाईँ जाइदिनुहोस् भन्दा अथवा तपाईँ दरखास्त दिनुहोस् भन्दा एउटा कुरा हुन्छ। त्यस कारण यी सबै चाहिँ नि के भने गिमिक भन्छन् नि, चकमा दिने।
यो त पार्टीगत रूपमा जाँदाखेरि जस्तो सरकार ढल्ने,
पार्टीगत कुरै गरेको छैन मैले।
एम्बासडर नियुक्त हुन्छ
हो त, त्यसैले ठिक छ, होइन त्यो ठिक छ, तर योग्य एम्बासडर चुन्ने तौर तरिका के हो? दरखास्त मागेर हुन्छ? ल तपाईँसँग अहिले मैले तपाईँहरूलाई भने, म यहीँ संसद आइ नै रहन्छु, कतिजना योग्य र देशको एम्बासडर हुने मान्छेहरूले दरखास्त दिएका हुन्छन्। मैले त कतिजना हेर्दाखेरि मैले चिने मान्छे कम छ। एम्बासडर भने यो देशको प्रतिनिधित्व गर्छ, सिँगै राज्यको प्रतिनिधित्व हो। उसले राज्य बुझेको हुन्छ, देशको संस्कार संस्कृति परम्परा मान्यता र देशको चाहनालाई बुझेको व्यक्तित्व पो छान्नु पर्यो हो। म फेरि त्यो अरू जस्तो पनि होइन, पहिला जो पक्षपातपूर्ण भयो, आफ्ना मान्छे खोजेर लेनदेन गरेर गरियो, त्यो कुरा तोड्नु खोजेको कुरालाई म स्वागत योग्य भन्छु फेरि त्यो पक्ष चाहिँ। तर यसरी दरखास्त दिएर के हुन्छ? त्यस कारणले यो कहिलेकाहीँ जो नवर्षने मेघ उसैको हुन्छ घर घर भन्ने तपाईँहरूले सुन्नुभएको छ छैन? यो वर्षनु पर्यो, गर्जेर हुँदैन।